नमस्कार, काबिल पाल्पाली मल्टिमिडियाद्वारा सञ्चालित यो युट्युब च्यानलमा तपाईँहरू सबै दर्शकवृन्दलाई स्वागत छ, न्यानो अभिवादन छ। हामी विभिन्न विषयवस्तुमा तपाईँहरूको माझमा कुराकानी गर्दै आइरहेका छौँ। कहिले वृद्ध वृद्धासँग कुरा गर्छौँ, कहिले यङ जेनेरेसनसँग कुरा गर्छौँ, कहिले कलाका बारेमा, कहिले साहित्यका बारेमा, कहिले केका बारेमा, कहिले राजनीतिको बारेमा, जुनसुकै विषयलाई पनि हामी उठाउँदै आएका छौँ। सोही क्रममा आज हामीसँग चर्चित, देशले चिनेको, देशमा ख्याति कमाएको तर देश नचिनेको पुरानो स्रष्टा हुनुहुन्छ। पाल्पाले जन्माएको, पाल्पाली माटोमा हुर्किनु भएको, पाल्पामा जन्मिए पनि राजा महाराजबाट उहाँहरूले बकस पाउनु भएको छ, उहाँकै भाषामा उहाँलाई सम्मान पाउनु भएको छ। त्यस्ता व्यक्तित्व, बहुप्रतिभाका धनी, तबला वादक हुनुहुन्छ, गायककार हुनुहुन्छ, नृत्यकार हुनुहुन्छ।
मिठो यो बात गर रात त्यसै ढल्किँदैछ।
तपाईँहरूलाई अझै पनि नेपाली संस्कृति, नेपाली नृत्यप्रति माया छ होइन?
माया छ, एकदम माया छ, धेरै माया छ।
एकदमै धेरै माया छ। कहिलेकाहीँ चाहिँ सरकारले अब हामी तपाईँ जस्तोबाट केही कुरा थुतेन सरकारलाई होइन, अब पुराना कुराहरू अथवा नयाँ कुराहरू थुतेर तपाईँलाई सम्मान गरिदिए हुन्थ्यो जस्तो लाग्छ। भनिन्छ मान्छे जन्मिँदाखेरि एउटा एउटा क्षमता लिएर आएको हुन्छ, सबैसँग सबै क्षमता दिएका हुँदैनन्, तर पनि क्षमता चिन्न सक्यो भने मान्छे जीवनमा अगाडि बढ्छ। कोहीलाई गीत गाउने क्षमता दिएको हुन्छ, कोहीलाई नाच्ने क्षमता दिएको हुन्छ, कोहीलाई पढाइमा दिएको हुन्छ, कोहीलाई लडाइँमा दिएको हुन्छ, जेमा दिएको हुन्छ एउटा एउटा क्षमता दिएको हुन्छ। क्षमता चिनेर मान्छे अगाडि बढ्यो भने पक्कै पनि सफल हुन्छ। यो हामी तपाईँ हामीलाई जानकारी भएकै कुरा हो। तर आज यस्ता व्यक्तिसँग म कुराकानी गर्दैछु, क्षमता एउटा मात्र होइन, बहुप्रतिभाका धनी। मानिसलाई बुढेसकाल लागेपछि अलिकति धर्मकर्म, अलिकति चाहिँ सबै पर्सनल लाइफमा रिटायर भएको देखिन्छ, तर अहिले पनि यो उमेरमा पनि सक्रियता जनाउँदै यो गीत सङ्गीतमा, यो नृत्यमा, उहाँको सबै विधामा एकदम प्रखर हुनुहुन्छ व्यक्तित्व। हामीले भन्नुभन्दा पनि तपाईँले चिनिरहनु भएको छ, देखिरहनु भएको छ। आज होइन, उहाँ 90 वर्ष पुगिसक्नु भएको छ। 90 वर्षसम्म पनि उहाँको अवस्था जस्ताको तस्तै छ, ताजा नै देखिन्छौँ हामीले। हामीभन्दा पनि अझै एजेट नभएर एकदमै यङ देखिरहनु भएको छ। उमेरले खास एजेट हो, तैपनि यङ देखिरहनु भएको छ। उहाँको फुर्ती अझै पनि यङ नै छ। त्यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। राजा महेन्द्रबाट सम्मानित हुनुभएको छ। त्योभन्दा पछाडि थुप्रै पुरस्कारहरू उहाँले पाउनु भएको छ। पाल्पालीले गर्व गर्न लायक, नेपालले गर्व गर्न लायक एकजना स्रष्टा आज हामीसँग हुनुहुन्छ। चर्चित नृत्यकार, गायककार हुनुहुन्छ पाल्पाली व्रम्हशेखर बज्राचार्यज्यू। उहाँलाई हामी आज कार्यक्रममा स्वागत गर्दैछौँ। स्वागत छ।
धन्यवाद छ, आराम छु।
आराम हुनुहुन्छ? बुढेसकाल लाए पनि जोस उस्तै देखिरहेछ। के को राजा बुवा यस्तो
यो भगवानको कृपा, तपाईँहरूको आशीर्वाद, आशीर्वाद तपाईँहरूको भगवानको कृपाले म आजसम्म यस्तो चाहिँ नि मैले औषधि खान पनि परेको छैन, आजसम्म केही पनि गरेको छैन।
आशीर्वाद परेको छैन?
अझ पनि यसो जोस जाँगर चल्छ। यही तपाईँहरूकै आशीर्वाद मलाई लागे जस्तो मलाई लाग्छ।
तपाईँको आशीर्वाद हामीलाई त सधैँ छँदैछ, हामीलाई दिने आशीर्वाद तपाईँले हामीले भन्दा पनि तपाईँ त निकै पुरानो, निकै सम्मानित होइन नृत्यकार, गायककार हुनुहुन्छ। आजभन्दा धेरै वर्ष पहिलादेखि तपाईँ यो क्षेत्रमा हुनुहुन्छ। अहिले पनि त्यस्तै गरी तपाईँ मेला महोत्सव कार्यक्रममा हिँडेको देखिरहेछौँ हामीले। कस्तो लागिरहेछ बुवा पहिलाको गीत सङ्गीत, अहिलेको गीत सङ्गीत, तपाईँको पालाको अहिलेको पालाको हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ। अब अहिलेका दर्शक हामी हेरिरहँदाखेरि त्यो बेलाको तपाईँको पुराना पुराना कुराहरू हामी सबैलाई थाहा नहुन सक्छ। अलिकति सुरुदेखि तपाईँको जन्मदेखि अलिकति थोरै बताइदिनु न।
धन्यवाद छ। अब त्यो बेलामा कस्तो थियो त, समयको परिवर्तन भनेको यही हो, समयले परिवर्तन गराएर ल्यायो। अब त्यस बेलामा आफ्नै मौलिकता, आफ्नै नेपाली, आफ्नै त्यस्तो किसिमबाट धेरै त्यो हुन्थ्यो। अब त्यो पनि छैन। अब स्वतन्त्र भयो सबैलाई, सबै इच्छा अनुसार गर्न थाले। अब त्यसको कुनै अस्तित्वै नराखेकन आफ्नो आफ्नो हिसाबले, आफ्नो आफ्नो धुन, आफ्नो आफ्नो मजाले गर्न थाले। त्यसमा मलाई अलिकति दुःख लाग्छ, आफ्नो के हो भन्ने कुरा पहिचान भएन। मलाई धेरै दुःख लाग्छ यसबारेमा।
तपाईँ त पहिला खासमा नृत्य गर्ने मान्छे, तपाईँ खासमा नृत्यकार हुनुहुन्थ्यो, पछि गायककार हुनुभयो। अनि तपाईँ कति सालदेखि बुवा यो क्षेत्रमा लाग्नु भएको सम्झना छ नि तपाईँलाई? कति सालमा तपाईँ खासमा सुरुमा यसरी लाग्नु भएको सम्झना छ?
धन्यवाद छ यसको लागि पनि। मलाई त्यो बेलामा कस्तो थियो त भनेदेखि मैले नाचेको अब यो प्रजातन्त्र हुनुभन्दा 4 वर्ष अघि, 7 सालभन्दा 4 वर्ष अघि त्यस बेलामा यो नृत्य गर्न पनि आइमाईले नहुने, आइमाईले बाहिर पठाउन नहुने, अब कसले हेर्न नहुने, कसैसँग त्यो गर्न नहुने, त्यस्तो कट्टर जमाना थियो।
नहुने त्यस्तो जमाना थियो।
त्यस्तो बेलामा म एउटा भर्खरको अहिले पनि राम्रो भएर जस्तो त्यो बेला झन् राम्रो हो कि भन्ने मलाई भान लागिरहेको थियो। ल राम्रो केटा भएर सबैले ए यसलाई गर्नुपर्छ भन्ने हिसाबबाट मलाई नाचमा सम्मिलित गराइदियो। सम्मिलित गर्दाखेरि ओस्ताद वासुदेव भन्ने थियो, अर्को ओस्ताद पनि थियो, त्यस बेला ओस्ताद भन्थ्यो, त्यो ओस्ताद भन्थ्यो।
ओस्ताद भन्थ्यो भन्नाले नृत्य सिकाउनेलाई
अनि सिकाउने गराउने। अनि त्यहाँबाट नाचमा मैले प्रवेश गराएँ। अनि त्यहाँबाट ल गीत के त भन्दाखेरि हिन्दी गीत मलाई कसो कसो लाग्यो, ए हिन्दी गीतमा त हामीलाई कसो होला यो भने। त्यो बेला भजन पनि हिन्दीमा गाउने, नाच पनि गर्ने, ड्रामा एवं रेत जम्मै हिन्दीबाट त्यस्तो थियो। मलाई चित्त बुझेन। अनि के गीत निकाल्यो भनेदेखि ओहो यति मन दुख्ने हिन्दी गीत।
हिन्दी गीत
ल सुन, सानो पहिला मेरो एक नम्बरमा पहिला नाच्दाखेरि गीत, ए हो मुझे किसी से प्यार हो गया हो, मुझे किसी से प्यार हो गया। मेरो हृदय जल्यो, मेरो हृदय जल्यो। ओहो हामी नेपाली हो, हिन्दी कसरी नाच्ने, मेरो भित्र आत्माले मानेन।
मानेन हो।
अब मास्टर ओस्तादहरूले नचा उसको सुरमा नाचिदिएँ, तर मेरो हृदयबाट चित्त बुझाएको थिएन। अनि 1-2 साल भयो, त्यस प्रजातन्त्र आयो, 7 साल भयो। त्यही गीतलाई म नेपालीमा नाच्छु भनेर फेरि मैले त्यही गीतलाई बनाउनु पठाएर नेपालीमा फेरि पछि नाचेँ मैले त्यो गीतमा। ल सुन्नुहोस्, ए हो यो दिलमा कसको प्रेम भइगयो, यो दिलमा कसको प्रेम भइगयो, यसरी उल्ट्याइदिएँ।
त्यो हिन्दी गीतलाई नेपाली गराउनु भयो।
नेपाली गएर म चित्त नबुझेर यो पनि गराएँ, एवं रीतिले नाच्दै गएँ। अनि त्यसपछि गरेर गरेर प्रजातन्त्र आयो, सबै थोक भयो।
तपाईँ त मैले कुरा काटेँ बिचमा, अब 90 वर्ष पुग्नुभयो अहिले, धेरै पुरानो व्यक्तित्व होइन। प्रजातन्त्र पनि आयो, अलिकति कुरा त्यता पनि लैजाउँ। जस्तो त्यति बेलाको जमानामा अहिले त अब तपाईँको अहिले तत्काल हेर्दाखेरि प्याज पनि सुन जस्तो भइसकेको छ अहिलेको जमानामा होइन।
भन्नुहोस्।
त्यो बेलामा तपाईँ त्यति बेला 7 सालभन्दा अगाडि 4 वर्ष पहिला नाचेको भनेपछि तपाईँ त्यति बेला बुन्ने हुनुहुन्थ्यो। त्यति बेला राणा शासन कस्तो थियो अलिकति दर्शकहरू जस्तो अहिलेको युवा पुस्ताहरूलाई हामीहरूलाई त्यो बेलाको जानकारी नहुन सक्छ, छैन पनि कतिपय होइन। त्यो बेला राणा शासन कस्तो थियो बुवा भनिदिनु न, जस्तो यस्तो शासन त्यति बेला बोल्न नपाइने अथवा हिँड्न नपाइने, घुलमिल्न नपाइने, खान नपाइने चाहेको केही त्यस्तो केही थियो कट्टर त्यति बेला के थियो?
त्यस बेलामा कस्तो थियो त भने हुन त एउटा नियम भन्ने कुरा त ठुलै जस्तो लाग्छ मलाई, नियममा राम्रो हो, तर अलिक कट्टर हो धेरै।
हो,
कट्टर हुँदाखेरि अलिकति त्यहाँनिर सबैको चित्त बुझेन कि भन्ने कुरा मलाई त्यो लाग्छ। तर नियम त राम्रो, यसो गर्नुहुन्न, यसो हुन्न, यस्तो भन्ने धेरै राम्रो नियम थियो, कुनै लटपटक गर्ने नपाउने नियम राम्रो, तर मनले भने जस्तो नहुने। फेरि उतातिर गर्दाखेरि अब यो प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि यस्तो कुरो आयो जम्मै, त्यो राम्रो थियो, नियम साथ बस्नुपर्ने त्यो ठुलो राम्रो थियो, नियमपूर्वक बस्नुपर्ने, कडा थियो, बस्ने राम्रो थियो।
नहुने त्यो थियो, नियम अलिक कडा थियो त्यही मात्रै।
अब
तर तपाईँलाई त अहिले भन्दा त्यति बेला ठिक लाग्छ होला है नियम हेर्दाखेरि?
नियम त उतिखेर पनि ठिकै राम्रै हो, नराम्रो हुँदै होइन, त हाम्रो लागि राम्रो थियो।
होइन,
अहिलेको यो जुन जेनेरेसनले राम्रो होइन, अहिलेकालाई मिल्दैन, किन अहिलेको अर्कै त्यो हामीले पुरानो भएको हुनाले त्यो अलिकति मनपर्ने हिसाब हुन्छ, यो नयाँलाई त्यो कुरा मन पर्दैन, यस्तो किसिमबाट छ।
अहिले होइन,
ल
त्यो थियो। तपाईँ त अब पालपाली हुनुहुन्छ होइन, नेपालमा थुप्रै ठाउँमा जानुभएको छ, तपाईँलाई त अब राजाहरूले पनि सम्मान गरेको व्यक्तित्व मैले अघिदेखि देखिरहेको छु, तकमा लगाउनु भएको छ यति राम्रो राम्रो होइन।
हजुर,
यसको इतिहास खास तपाईँले यो कसरी पाउनुभयो, कसले दिया हो, केबाट प्रभावित भएर दिया हो, यसो बताइदिनु न दर्शकहरूलाई।
धन्यवाद। यो 2013 सालमा पाल्पाबाट सिलेक्ट भएर, अब त्यस बेला मैले तपाईँ अघि नै भनिसकेँ, लोग्ने मान्छेले नै आयौँ हेरेर नाच्ने चलन थियो। अब काठमाडौँमा पनि डबली डबली जम्मै हुने, त्यहाँ पनि त्यस्तै लोग्ने मान्छे नाच्ने देखाउने, त्यो डबली डबली हुन्छ काठमाडौँमा पनि, हरेक त्यसमा नाच्ने त्यस्तो थियो। यहाँ पनि डबली त थिएन नाच्ने, आइमाई चाहिँ ननाचे लोग्ने मान्छे नाच्ने चलन।
चलो
अनि राजै बेसी अनि प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि राजा चाहिँ नै अब महेन्द्रको त्यो राजाभिषेक उनलाई, अनि यहाँबाट हरेक जिल्लाबाट नाच ल्याउनु भनेर त्यहाँ भएछ। र पाल्पाबाट चाहिँ नै चुनिएर 21 थरी नाच थियो यहाँ, 21 थरी नाचमा पहिलो नम्बर गएर अनि म काठमाडौँ जानु मौका मैले पाएँ। त्यहाँ पनि 2 नम्बरमा म निस्केँ, काठमाडौँमा पनि 2 नम्बरमा, एक नम्बर चाहिँ त्रिशुली, 2 नम्बर पाल्पाले पाएँ।
दोस्रो हुनुभयो
त्यसो किसिमबाट मैले त्यहाँ पनि राम्रै नाचेर देखाएँ, सब थोक भयो, त्यो पनि राम्रै भयो। त्यसपछि नाच साच सिद्धियो, नाच सिद्धिएपछि अनि यो जुन राज्याभिषेकको तकमा छ, यो राज्याभिषेकको यो हो, राजाबाट यो दियो, महेन्द्रबाट यो दियो।
राजा महेन्द्रबाट
अनि त्यहाँबाट 5-5 हजार त्यो बेलामा 5,000 अनि खर्च सर्च गरेर त्यति मैले पाएँ।
त्यो बेलामा
अनि स्याबासी पनि भयो, नाचा देखाइयो।
स्याबासी भयो।
अब मैले भने नि त्यो बेलामा आफैले आफैले राम्रो हो कि म भन्ने त्यस्तो भान पर्थ्यो, गोरो थियो, भर्खरको एक किन जस्तो लाग्थ्यो, आफूलाई पनि जोस चल्थ्यो।
अनि तपाईँ अहिले पनि राम्रै हुनुहुन्छ, अहिले पनि राम्रै हुनुहुन्छ, अहिले पनि राम्रै हुनुहुन्छ।
अहिले कस्तो छ मेरो थाहा छैन, त्यसैले सबैले मन परायो कि भन्ने मलाई त्यो भावना पर्थ्यो। अनि राजासँग, ओहो म त राजासँग पनि यस्तो भन्ने मलाई कस्तो भयो त।
तपाईँलाई डर लागेन? अब तपाईँ त राणा शासन जानेको मान्छे।
अब यहाँ सुन्नुहोस् न, त्यो म भन्दैछु यसबारेमा। अनि त्यो राजासँग सम्बन्ध भयो, डर त लाग्ने, ठर्र काम थियो त्यो बेलामा, त्यस्तो हुन्थ्यो। तर पनि जे होस् भन्ने कुरा मैले धेरै लिएर म बस्थेँ। त्यतिको भयो राजविवेक सिद्धियो। राजविवेक सिद्धिएर राजा भयो, अनि त महेन्द्र राजा भयो, आफ्नो बाबु ठाउँमा भयो। अनि राजाको के प्लान रहेछ भनेदेखि 4 वर्ष अधिराज्य जम्मै घुम्ने, हाम्रो नेपाल अधिराज्य, मेरो राज्य कहाँ कहाँ छ के हो भन्ने कुरा, जनता कस्तो ठाउँमा बस्ने कस्तो हो के हो भन्ने बुझ्नुको लागि त्यो देशव्यापी भन्ने त्यहाँ मैले सुनेँ। अनि बसिराखेको थिएँ, उहीँ रोयल प्यालेसमा राख्यो मलाई, भित्रै भित्रै राख्यो।
ए उही भित्रै हो।
त्यो नाचले गर्दाखेरि, त्यो राम्रोले गर्दाखेरि हो कि म त्यहीँ बस्नै पऱ्यो, खानु पनि त्यहीँ, बस्नु पनि त्यहीँ। त्यसपछि राजासँगै त्यहाँबाट 13 सालमै हो, अलिक के महिनामा हो, अनि राजाको बाहिर जाने भयो। पहिला पूर्वतिर, यो सुन्नुहोस्, अब पूर्वतिर 1 नम्बर चौतारामा बास भयो, 1 नम्बर चौतारा, 2 नम्बर रामेछाप,
पूर्वतिर। रामेछाप
रामेछापमा बास बस्दाखेरि कस्तो भयो त भन्दाखेरि सुनो जङ्गल, कुनै नाचगान पनि नभएको, अप्ठ्यारो, के के नपुगे जस्तो त्यस्तो ठाउँ रहेछ त्यो, एकदम कन्दरा त्यस्तो ठाउँ। अनि मलाई 40 पाउन्डको पाउन्ड दिएको थियो सुत्नलाई, त्यहाँ जम्मैको आनन्द थियो मलाई। राति 9 बजे, 9:30 9 बजे थियो, म लुगा खोलेर सुत्न लागिसकेको थिएँ। त्यहाँबाट म को आएर उठाउन आयो त भनेदेखि शेरबहादुर जरले राजाको एडिसी नरशमशेर, ल हेर्नुहोस् उहाँको बडीगार्ड प्रधान सेनापति तोरण शमशेर आएर मलाई चाहिँ खबर त्यहाँबाट गएँ, लुगासुगा लगाएर गएँ।
बडीगार्ड। त्यो बेलामा।
ओहो त्यो पालभित्र पसालिदियो, मलाई त डरले कहाँ जाउँ कहाँ जाउँ, कसो के गर्ने हो, मार्ने हो कि कसो गर्ने हो, यस्तो झल्ल देखाएको छ जम्मै चस्माले डर लाग्दो, फेरि स्टोन पेस्तोल भेरेका जम्मै जम्मै त्यहाँ राजासँग, ए बाबा के के गर्छ है त, डरले भुटुक्क भयो। त्यो उभिँदा उभिँदा प्यान्टमा पिसा आएछ मेरो, डरले पिसाब आएछ।
आएछ त्यो बेलामा।
त्यो पछि थाहा भयो, त्यो बेला थाहा भएन, धेरै भयो।
पछि थाहा भयो।
अनि त्यहाँबाट ठ्याक्क राजाले ल फुलै फुलको मौसम भन्ने गीत एउटा सुनाऊ, सानो टुक्रा है त।
ल सुनौ यहाँ पनि
फुलै फुलको मौसम तिमीलाई, मेरो माया हरदम तिमीलाई, मेरो माया हरदम तिमीलाई, आशै आसमा दीप जलाए, आशै आसमा दीप जलाए, आफ्नै मुटु दुखाई दुखाई, मेरो माया हरदम तिमीलाई, मेरो माया हरदम तिमीलाई। राजाले ताली ठोक्यो, ठोक्यो।
मैले पनि ताली ठोकेँ अहिले चाहिँ
त्यहाँबाट अर्को गीत गाएँ, तिनवटा गीत गाएँ, मलाई त कसो कसो लागिसक्यो त्यहाँ। अनि तिनवटा भएपछि त्यहाँ 1 घन्टाभन्दा बढी लाग्यो बस्दा, के के भयो। अनि त्यहाँबाट अनि आएर त्यो पालमा आउँदाखेरि पानी जम्मै भिजिरहेको,
भिजेको।
के हो यस्तो पिसा आएछ, डर यस्तो थर राष्ट्रिय पहिला त्यस्तो गाएको हेर्नुहोस् त।
त्यो पहिला तपाईँ त्यो बेलामा जानुभयो 13 सालमा, राजासँग सङ्गत भयो, बस्नुभयो होइन, खानुभयो, सबै नाच देखाउनु भयो, गीत गाउनुभयो। त्यसपछि तपाईँ यहाँ फर्केर आएपछि पछि फेरि कन्ट्याक्ट अथवा भेटघाट के भयो कि भएन राजासँग?
4 वर्ष अधिराज्य घुम्ने मौका पाएँ, सबै 4 वर्ष हिँडेको, सबै पूर्व पश्चिम उत्तर दक्षिण त्यो हिँडेको सबै जिल्ला मलाई थाहा छ।
सँगै हिँड्नुभयो तपाईँ? सँगै हिँड्नुभयो? थाहा छ।
अनि मलाई कहिले कहिले जोस चल्छ, पाल्पा ठुलै ठाउँ रहेछ भन्ने मलाई त्यहाँबाट परिचय छ। किनभने अरू जिल्ला पाल्पा ठुलो त्यस बेलामा, अहिले त के ठुलो मलाई थाहा भएन।
अरू जिल्लाभन्दा पाल्पा ठुलो। अहिले त
त्यस बेलामा अधिराज्य जम्मै घुम्दाखेरि पाल्पा ठुलो। अब फेरि अहिले सुन्दाखेरि हो भन्ने चाहिँ झन् प्रमाणित भयो।
भइसक्यो।
अब 9 जिल्लाको सदरमुकाम अपिल लाग्ने, अब यत्रो छैन अपिल लाग्ने ठाउँ यत्रो। अब अधिराज्य नभएको मुलुक हामीसँग छ।
हो छ,
अधिराज्य भगवतीको मन्दिर हामी त्यो अङ्ग्रेजसँग लडेर त्यहाँदेखि बहादुरी गरेको ठाउँ यही पाल्पा हो।
हो
यो मलाई घमण्डी लाग्छ। अनि अर्को कुरा फेरि के त भनेदेखि दरबार हेर्नुहोस्, कोही जिल्लामा यस्तो छैन, काठमाडौँ प्रसाद पाल्पामा छ।
छैन, पाल्पामा छ।
यो मैले देखेँ, जम्मै मैले देखाएको छु। अनि अर्को कुरा फेरि अब शिक्षाको बारेमा मलाई कस्तो लाग्यो भनेदेखि काठमाडौँ कृषिपुर विश्वविद्यालयभन्दा हाम्रो यो त्रिभुवन बहुमुखी क्याम्पस पाल्पा जेठो क्याम्पस हो।
जेठो क्याम्पस
मलाई यति त्यो घमण्डी लाग्छ आजभोलि।
हो।
अनि अर्को कुरा नगरपालिका पनि भोलि 3 नम्बरमा नगरपालिका पुगेको छ।
हो हो हो,
यो कस्तो दुःख लाग्छ मलाई भनेदेखि 1 नम्बर काठमाडौँ, 2 नम्बर पाटन, 3 नम्बर पाल्पा, 4 नम्बर भक्तपुर, भित्र पऱ्यो, हामी राजधानीभित्र परेको छ।
काठमाडौँ पाल्पा हो परेको छ,
आजभोलि हामी सबभन्दा तल पुगिसकेका छौँ।
तल परियो।
यो दुःखको कुरा हामीलाई यो ज्येष्ठ नागरिकले कुरा भन्दाखेरि हामीलाई धेरै दुःख लाग्छ। यस्तो भए हुँदा हुँदा पनि मान्छेले विचार नगरेको विचार नपुगेर हो कि।
त्यो अहिलेको नेताहरूले यस्तै भयो बुवा होइन। जस्तो मैले क्वेसन गरिरहेको थिएँ तपाईँलाई, ठिक तपाईँलाई दुःख लागेको कुरा मैले पछि गरौँला फेरि।
भन्नुहोस्। हजुर
जस्तो अहिलेको दर्शकहरूले हेर्दा हाम्रो पुस्तामा त्यो बेलामा के थियो कस्तो थियो भन्ने कुरा अब तपाईँको पुस्तापछि हामीले जानकारी पाउन गाह्रो छ।
हजुर,
त्यही भएर त्यो बेलामा जस्तो अब जमाना पनि सस्तो थियो होइन, त्यो बेलामा एकदमै सस्तो जमाना थियो, काटमार हत्या हिंसा भन्ने थिएन। उही राणाहरूले अलिअलि दबायो भने दबाउँथ्यो होला होइन, नत्र भने त्यस्तो सामान्य घर झगडा बाहेक अरू त्यति झगडा हुन्थेन होला। त्यो बेलाको शान्तिको अवस्था, अहिलेको देशको अवस्था, अनि त्यो बेलाको जुन त्यो मूल्य हुन्थ्यो अब मानापातीको चलन होइन, त्यो अलिअलि बताइदिनुहोस्। जस्तो कतिको सस्तो पाइन्थ्यो, बजार भाउ के थियो होइन, तानसेन त पढ्ने ठाउँ हो त्यति बेला पनि, त्यो बेला तानसेनमा घरहरू कति थिए, पाल्पामा अथवा देशभरि डुल्नु भएको छ, कहाँ कहाँ कस्तो थियो त्यसो बताइदिनु न दर्शकहरूलाई।
ल यस बारेमा अब हेर्नुहोस्, त्यस बेलामा कस्तो धार्नीको चलन, पाठी भन्ने हुन्थ्यो, भाग भर्ने चलन, यस्तो सस्तो, यति राम्रो, यति धेरै आउने त्यस्तो चलन थियो।
धार्ने
अब त्यो चलन जम्मै समाप्त, यो प्रजातन्त्र आएपछि समाप्त पारिदियो। अनि यो ढक्काँडा के यो के किलो सिलो यस्तो जम्मै त्यो मानापाथी हामीहरूको जम्मै समाप्त भयो।
पछि आयो,
समाप्त भएर के आयो त, किलोसम्म आउँदाखेरि धेरै मर्का पऱ्यो, धेरै मर्का पऱ्यो हामीले त्यो बेला। अब पाठीमा यहाँ यहाँ भरि 8 मानासम्म टन्न भरेर ल्याउने, अब त्यो एक
कसरी पाइन्थ्यो बुवा त्यो बेलामा? जस्तो घिउ होइन
ओहो कुरा नगर्नु, त्यो सम्झनाखेरि त आँसुबाट आँसु, यो आँखाबाट आँसु खस्छ भर्खरै।
कति रुपियाँ पाइन्थ्यो होला? जस्तो एक त्यति बेला टिनमा घिउ बेच्थे होइन,
ए ओहो, 5 रुपियाँ 2 रुपियाँ त्यस्तो त्यस्तो किसिमबाट खाइयो। ल हेर्नुहोस् त घिउ कस्तो ठाउँ थियो यो पाल्पा, यति राम्रो थियो। अब माडीमा यस्तो धान फल्थ्यो, हंसराज भन्ने धान आउँथ्यो, सर्लक्क त्यो कुटेर खाँदाखेरि बा अमृत बराबरको त्यस्तो धान हुन्थ्यो यहाँ। अब त्यो कुरा पनि छैन। अब आजभोलि के के बेच्ने भने लोभ छ, के रोग छ, के हो खल्लो कस्तो, त्यो आफ्नै ठाउँमा छ। त्यस बेलामा सत्यता भनेको त्यही बेलामा थियो ल, यति अहिले छैन।
अहिले छैन।
राम्रो मिठो त्यो कुनै नमिसाएको चोखो खान पाउने कि सत्यतामा कुनै कसैले त्यो बेइमान गर्न नपाउने, यति राम्रो समय थियो ल।
त्यो बेलामा त्यस्तो थियो हो,
आजभोलि त अब को कोले जे मन लाग्यो त्यो धेरै गराउने, धेरै पैसा लिने खोज्ने, धेरै के के मिसाउने, ठग्ने, दुनियाँभरको यस्तो स्थिति अहिले छ।
ठग्ने होइन,
सत्यता भनेको अहिले छैन जस्तो मलाई लाग्छ।
छैन,
त्यो बेलामा सत्यता थियो। अनि नचाहिने कुरा गरेर ए आफूले के बिराएँ कि भन्ने त्यो त भावना पर्थ्यो। अब त्यो अहिले छैन।
अहिले छैन।
अहिले गरेपछि ठोक्या ठोक्यो भन्छ, के ठोक्ने हो मलाई थाहा छैन। यस्तो किसिमबाट व्यवहार छ, यो सत्यता छैन।
त्यो बेलामा त्यस्तो थियो बुवा होइन, अहिले त अब
ए सानो कुरा मेरो एउटा मलाई कस्तो मनमा लागेको छ भनेदेखि 7 साल क्रान्ति भयो।
भन्नुहोस्
क्रान्ति हुँदाखेरि अब यो पाल्पा दोस्रो नेपालले चिनिने ठाउँ यो अधिराज्यभरमा चिनिने। कसरी चिनियो त भन्दाखेरि महाराज जुद्ध शमशेर महाराज किन आएर यहाँ बसे त काठमाडौँ छोडेर? अब अन्त जाउँ अस्तित्व हराउला, पाल्पा गएपछि त दोस्रो नेपाल भनेपछि त मेरो अस्तित्व हराउन्न कि भन्ने कुरा मैले त्यो बुझेको छु।
भनेर
बुझ्दाखेरि यहाँ आएर अर्कोले आएर बस्नुभएको, यसले पनि जनाउँछ कि दोस्रो नेपाल यो हो भन्ने कुरा जनाउँछ।
त्यो भएर यहाँ आएर बसे
9 जिल्लाको सदरमुकाम पनि हो, सबैलाई थाहा छ। यस्तो ठुलो ठाउँ हो, ऐतिहासिक ठाउँ हो यो राणा शासनमा, अहिले होइन, त्यस बेलामा त्यस्तो अवस्था। अनि एउटा दुःख प्रजातन्त्र भयो। प्रजातन्त्र हुँदाखेरि के देखियो भने त्यत्रो नेताहरू जान्ने बुझ्ने मान्छेले 9 जिल्ला बोकेको सदरमुकाम बोकेको पाल्पालाई कुनै विचार विमर्श नगरी किन एउटै जिल्लामा परिणत गराउँदाखेरि आज यो पाल्पाको यो अवस्था भयो कि भन्ने मलाई धेरै दुःख लागिरहेको छ, मलाई मेरो मनमा लाग्छ त्यो बेलामा।
त्यो बेलाको
त्यो त यो विशेष जिल्लामा गरेको भए सायद बिग्रिन्न थियो कि, अहिले त कति तलु परिसकेको छ हामीहरू।
थियो कि
अब त्यो बुटोल हेर्नुहोस् त, हामीभन्दा कति पछिको उसले फड्को मारिसकेको छ, हामी जस्ताका तस्तै। पोखराले भन्नु पर्दाखेरि हामीलाई दुःख लाग्छ। किन दुःख लाग्छ भनेदेखि हामीलाई म पाखेहरू धान काट्ने, बारी बोक्ने, गोबर फ्याँक्ने यस्तो भन्थ्यो पोखरालाई। अहिले हामीलाई उल्टो पार्यो। किन पार्यो त? सरकारको दृष्टि पुग्यो, सरकारको त्यहाँ ध्यान पुग्यो, सबैको आँखा त्यहाँ लगाइदियो। गर्दाखेरि हामीले पाखे गरायो।
त्यहाँसम्मको यो मनमा छ यो कुरा।
त्यो छ।
ल यसो यसो कुरा छ।
ठिक छ, त्यो पनि राम्रो कुरा गर्नुभयो। जस्तो अब त्यति बेला यो गीत गाउने भन्ने, नाच्ने भन्ने होइन, तपाईँले भने जस्तै छोरी मान्छेहरूलाई त हिँड्ने थिएन, छोरा मान्छे तपाईँ पनि अब लेडिज बनेर जान खोज्ने त्यो थियो होइन।
थियो।
तपाईँ यहाँ पाल्पाबाट कसरी जानुभयो? यो गर्छु म यता लाग्छु भनेर कसरी जानुभयो पहिला चाहिँ यहाँबाट?
ए यहाँबाट
जस्तो यहाँ त त्यति बेला पाल्पामा तपाईँको अहिले जस्तो दिएन सहज होइन, गाडी थिएन होला, घोडा थिएन होला, अब अहिले जस्तो जहाँ त्यहीँ यो विद्युत थिएन होइन, अब फोन थिएन होला, त्यो कसरी सहज भयो तपाईँलाई त्यो बेलामा?
त्यस बेलामा अब नाचबाट चुनियो। अनि त्यहाँबाट कति सुन्नुहोस्, यहाँ चिया खानालाई एक सुका, चिया खाना नास्तालाई एक सुका, भात खानालाई 3 मोहर जम्मा, मासु भात खानालाई 3 मोहर।
3 मोहर।
त्यस्तो बेलामा अनि पैसा पनि दिन गतिबाट पैसा दिएँ यहाँ गौराबाट दिएर अनि त्यहाँबाट 3 दिन पऱ्यो काठमाडौँमा यता पहिला हिँड्नु पऱ्यो बाटो, बुटो थिएन, त्यहाँ जानु पऱ्यो।
बुटोलसम्म गाडी थिएन है? थिएन।
त्यहाँबाट चाहिँ नि मोटर चढेर उहाँ नौतुनमा जानु पऱ्यो, नौतुनाबाट रेल चढेर उहाँ त्यहाँको उसको क्या अम्लेगन्ज निस्केर त्यो सानो रेल थियो त्यस बेला वीरगन्जबाट रेल भीमफेदी, त्यहाँबाट 7 कोस 9 कोस गरेर हिँडेर अनि भ्यालीभित्र अनि थाङकोट पुगेपछि बल्ल मोटर चढ्ने हो एकछिन, अनि काठमाडौँमा त्यति पनि ल त्यस्तो बेलामा
भीमफेदी एकछिन। तपाईँ पहिलोचोटि मोटर चढेर काठमाडौँ गएर हो, कस्तो अनुभव भयो तपाईँलाई पहिलोचोटि मोटर चढ्दा?
कुरा छोड्नुहोस्। अनि काठमाडौँ गएपछि त काठमाडौँ त कति अनि त्यो मोटर जम्मै यताउति हुने के अरे सब चढ्ने राम्रो हो, यहाँ त छँदै छैन।
यहाँ त हिँड्ने बानी लागेको होइन।
अब पऱ्यो
तपाईँ त्यहाँ गएर आएपछि साथीहरूलाई भन्नुभयो होला नि मोटर यस्तो हुँदो रहेछ है, म त चढेर आएँ भन्नुभयो।
आनन्द आनन्द यस्तो आनन्द यस्तो भयो भन्ने कुरा भयो। अब कुरो त्यस्तो समयले त्यस्तो गराउँछ।
त्यस्तो बनायो
अहिले यो कस्तो छ, अब यही ठाउँमा यति घर पनि थिएन।
थिएन,
अब हेर्नुहोस् त, एउटा साँच्चै भन्ने हो भनेदेखि त मान्छेले कुरा नबुझेर हो कि मैले नजानेर हो कि कसो हो, यत्रो ऐतिहासिक ठाउँ यो, यस्तो रमणीय ठाउँ छ, नेपाल भन्ने सुहाउने ठाउँ यो पाल्पा देखाएको छु मैले। यस्तो चाहिने उसमा हेर्नुहोस् त, त्यो काखमा श्रीनगर काखमा यत्रो बस्ती भनेको के हो, कुन चराको नाम हो यो, यो ठुलो कुरो हो यो। यस्तो छ नेपाल भने यसले चिनाउँछ। अब मधेस त मधेस भइहाल्यो, मतलब नो कन्सर्न अङ्ग्रेजीले, यसको मतलब छ यो पर्यटनले यसलाई हेर्छ नि त, मधेस हेर्दैन नि त। हेर्नु यस्तो ठाउँलाई अल्पत्र पारेर यो कसको गल्तीले यो भइराखेको छ, यो ठुलो हामीलाई दुःख लाग्छ।
दुःख लाग्छ।
ल
ठिक छ। अनि तपाईँको अब गीत सङ्गीततिर लागौँ। जस्तो तपाईँ त फेरि गीत पनि गाउनुहुन्छ, नाच्न पनि जानेको मान्छे, तबला नै बजाउनुहुन्छ, अनि यो तिनटै क्षेत्रमा लाग्नु भएको पहिला त्यो बेलामा र अहिले पनि गीत सङ्गीत हो।
नाच्दैन, तबला बजाउँछ जम्मै लाग्छ,
तपाईँ नारायण गोपाललाई त राम्रोसँग जान्नुभयो, नारायण गोपालसँग भेटघाट भएन तपाईँको?
जानेको छु।
चिन्त?
एकछिन भयो, उसले पनि खुब गर्नु लागेको छ, आखिर रोग लाग्यो, रोग लाग्यो सिद्धिहाल्यो।
तपाईँको त्यति बेला समकालीन जस्तो नृत्यमा अथवा गायनमा तपाईँको समकालीन हुन्छ नि, त्यति अलिक चर्चामा पुगेका को को थिए त्यति बेला तपाईँले जानेका?
अब यो के अरे नाति काजी,
नातिकाजी,
नाति काजीले अनि मलाई बोलाएर म उहाँ पनि गएँ, स्टेसनमा लगाएको थियो मलाई उहाँ रेलवे स्टेसनमा।
रेडिसन,
त्यो बेलामा कस्तो बाजा समेत लानुपर्ने, मान्छे कराउनु नहुने, मास्टर हुन्थ्यो, साइलेन्ट चुप्प लगाएर बस्नुपर्ने।
लाइभ गाउने, लाइभ गाउने नहुने,
अनि त्यहाँ रेडी भएपछि बल्ल गाउने र बल्ल सबैले सुन्ने। अनि त्यस बेलामा मलाई के गीत सुनायो नाति काजीले, मर्स्याङ्दी नदी
मर्स्याङ्दी नदी,
के कस्तो भुलेँ ल, मर्स्याङ्दी नदी के।
मर्स्याङ्दी नदी, ठिक छ। अनि अरू अरू को को थिए तपाईँको दमालीहरू अलि चिन्जानी भएको तपाईँको?
अब प्रेमदेव प्रधान थियो, अनि नातिकाजी थियो।
प्रधान
अब उही अब त्यो पछि झन् ऊ भयो नारायण गोपाल भयो।
नारायण गोपाल,
अनि नारायण गोपालले मलाई के गीत सुनाएको थियो, फुलै फुलको क्या कस्तो गीत कस्तो भुलेँ अहिले मैले, केही मिठो बात गर हो यो एउटा सुनाएको थियो।
केही मिठो बात गर। तपाईँले नै गाउनुहुन्छ होला, यसो सुनौ न, यति सुनौ न।
मैले पनि यहाँ ल हेर, केही मिठो यो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ। यसो सुनाउँथ्यो। मैले पनि मनमा लिन्थेँ। गर्दाखेरि ओहो तपाईँ पनि गाउनु हुँदो रहेछ। अर्को मैले उहाँलाई अर्को गीत सुनाएको थिएँ मैले, अर्को गीत सुनाएको थिएँ, उसले ओहो तपाईँको स्वर पनि राम्रो रहेछ भनेर नारायण गोपालले मलाई अब बिरामी, त्यसपछि त बिरामी भयो, बिरामी भएर खत्तमै हो, त्यहाँनिर केही गर्नु पाएन।
खतम
अनि नाटकाईसँग त्यो मर्स्याङ्दी नदी एउटा त्यसले चाहिँ सुनाएको थियो, भइराखेको थियो। अनि त्यहाँबाट यस भन्दा भन्दा राजाको देहावसान त भयो, भएपछि मलाई बस्ने अवसर त्यहाँ पाएन।
पाएन।
अनि त्यहाँ
भनेपछि तपाईँ महेन्द्र राजाको त्यता आउनुभयो त?
बिहा बनाएर यता आएको, यता अनि आफ्नै बसेर अनि मलाई राजाको सवारीमा फेरि यो भन्नु पाएको छैन, राजाको सवारीमा पाल्पा आउँदाखेरि मेरो जुन भीमसेन टोलमा अहिले छ त्यो घर झिङ्गुटीले छाएको, राजा टुल्खेलमा बसेको अवस्था, अनि भोलिपल्ट बजार जम्मै परिक्रमा गर्ने सबै हेर्ने थियो। अनि त्यही सिलसिलामा मैले राजालाई सौगात चढाएको थिएँ। त्यत्रो सौगात चढाउँदाखेरि धन्यवाद दियो। त्यसपछि आएर सँगसँगै टुन्खेलबाट सँगै भीमसेन टोल भएर आउँदाखेरि राजा तेरो घर कुन भन्ने सोध्यो मलाई। सोद्धाखेरि देखाइदिएँ मैले। देखाउँदाखेरि ओहो तेरो घर त होचो सानो रहेछ भन्ने शब्दले मैले 1.5 लाख पाएको त्यही बेला हो।
राजाले महेन्द्रले दिएको?
मेरो बाउले बाबुलाई दियो। अनि काठ चाहिने धारा के के चाहिन्छ भनेर त्यहाँ कुरा भयो। अनि त्यहाँदेखि म सँगसँगै महेन्द्र राजाले त्यस्तो गरेर यो ज्यान त्यस्तो गरेर गरेको ज्यान हो यो।
तपाईँलाई दिएको महेन्द्र राजाले होइन? महेन्द्र राजाले। अनि अहिले के लाग्छ, दुःख लाग्दैन तपाईँलाई? जस्तो पहिलाको गीत सङ्गीत, पहिलाको नृत्य, अब अहिलेको नृत्य, अहिलेको गीत सङ्गीत देख्दाखेरि कस्तो फरक के पाउनुहुन्छ?
अलि फरक मलाई हुन्छ, कहिलेकाहीँ रुन्छु म।
फरक देखेर
नमिल्दो।
नमिल्दो। पहिला तपाईँको पालामा चाहिँ अब एकदम संस्कृति थियो, राम्रो थियो, जगेर्ना सबै कुरा हुन्थ्यो होइन? अलिक उशृङ्खल भयो, अलिक संस्कृतिमा बाहिर गए भनेर अलिकति पीडा हुन्छ।
त्यस्तो हुन्थ्यो। अब पुरानो गीत सम्झन्छु मैले, कति गीतहरू पुरानो थियो।
तपाईँले त यो पाल्पाका गीत पनि गाउनु भएको छ नि?
यहाँ पनि कति छ, कति गीत त कति छ कति छ त्यो साध्यै छैन। अब भर्खर अहिले तपाईँलाई भनेर मैले तपाईँको नाम के सोधेको थिएँ मैले है, अनि त्यहाँ पनि गीत बनाइराखेको छु मैले, त्यो पनि छ। गीत त कति छ कति छ मसँग, मुरी मुरी छ। ल
एउटा पाल्पाको गीत गाइदिनु न,
कस्तो किसिमको गाउने, ल गाउने त ल धन्यवाद।
एउटा पाल्पा गीत, यो पाल्पा।
बिच बजारमा आठकुने ढोका तानसेनको शीतल पाटी, बिच बजारमा आठकुने ढोका तानसेनको शीतल पाटी, शरद ऋतुमा फलफुल पाक्यो, शरद ऋतुमा फलफुल पाक्यो, क्या मिठो नासपाती, नक्कली मोरीले झुक्क्यायो मलाई, नक्कली मोरीले झुक्क्यायो मलाई, ढाँटी छ हिजो राति कहाँ तानसेनको शीतल पाटी, बिच बजारमा आठकुने ढोका तानसेनको शीतल पाटी। धन्यवाद।
निकै खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाउँदाखेरि। जस्तो अब त्यो बेलाको जमाना पनि तपाईँलाई बताइदिनु भयो अलिकति होइन? अब अलिकति तपाईँ जस्तो वृद्ध अवस्थामा पुग्नु भएको छ, तपाईँलाई अहिलेको त अब व्यवस्था पनि तपाईँ राणा शासन जान्नुभयो, राजा जान्नुभयो, सबै जान्ने, पञ्चायतदेखि लिएर बौद्ध सबै जानेर आउनुभयो। त्यति बेलाको अवस्था अहिलेको अवस्था पनि सबै जान्नु भएको छ। अहिले तपाईँ जस्तो वृद्धहरूलाई यो सरकारी तौरबाट अथवा चाहिँ कुनै नेपालको कुनै संस्थाले सम्मान गर्ने अथवा चाहिँ तपाईँलाई अलिकति हौसला दिने त्यस्तो केही गरेको छ कि छैन, अथवा चाहिँ गर्दै हुन्थ्यो जस्तो के लाग्छ?
खोइ त्यसबारेमा खोइ त्यसबारे ज्ञान राम्रोसँग भइदिएन। अब सम्मान चाहिँ त उही तकमा दिएर यताउति भइरहेको त्यो कुरो आफ्नो ठाउँमा छ, तर खास कुरो हामीलाई त्यो त्यस्तो भएन।
अहिले जुन सरकार छ, सरकार त अब आउँदैन भइरहन्छ। अब अहिलेको सरकार जुनसुकै सरकार भए पनि सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, तपाईँ जस्तो वृद्धहरूलाई
खोइ त्यो वृद्ध भत्ता दिइराखेको छ त्यति मात्रै हो।
दिइरहेको छ?
यो कस्तो भन्ने कुरा हामीहरूको कुनै गन्ती छैन।
तपाईँहरू जस्तो कलाकारहरूलाई अलिकति सम्मान भएन, यो गर्दै हुन्थ्यो जस्तो लाग्छ?
यो कुनै सम्मान भएन। यो गरिदिएदेखि त हामीलाई हुन्छ कि राम्रो हुन्छ, अझ हौसला बढ्छ कि भन्ने मलाई त्यो लाग्छ। अब कसैले छैन, गीत सुन्छ, राम्रो छ, ठिक छ भन्छ, जान्छ, सिद्धियो, त्यतिमा बसिरहेको छ। खालि वृद्ध भत्ता लौ खान दिएछ, त्यति मात्रै हो। तर यस्तो 90 वर्षले गाउनु भन्ने कुरा के हो, यो बुझ्न सकेन सरकारले पनि।
सकेन,
यो बुझ्यो भए अर्थ लाग्थ्यो, ए 90 वर्षले गाउनु भन्ने कुरा त गाह्रो हो नि, यस्तो मान्छेलाई के न हामीले त्यो गर्नुपर्छ, के हामीले सहुलियत गर्नुपर्छ भन्ने कुरा यो भएन। मलाई दुःख लाग्ने कुरा हो। अब मलाई नि कस्तो लाग्छ, ल यो अब 60 वर्षमा चाहिँ आँ गर्न नसक्ने भइसक्यो, गर्नै सक्दैन। हामी 90को अब यो मग्गी भइसक्यो, म 90 यो गाउँ अलिकति ठिक छैन त, अलिकति ठिकै छ नि, धेरै थोरै ठिक छ, राम्रो त कहाँ हुने र त्यस्तो पहिले जस्तो हुँदैन।
ठिकै छ।
तर पनि सरकारको यस्तो राम्रो दृष्टि छैन। अब कलाकार अस्ति नारायण गोपाललाई सबैले धन्यवाद, यो जस्तो गाउने मान्छे, यो जस्तो राम्रो, यसको जस्तो स्वर, यसको जस्तो त्यो गायन कसैको छैन भनेर भनेको छ। त्यो राम्रो कुरा हो, त्यो नराम्रो कुरा भएकोलाई भयो भन्नुपर्छ, नभएकोलाई भयो भन्नुहुन्छ मिल्दैन। त्यसैले मलाई पनि के भनेदेखि त्यस्तै त्यस्तै नानी वृद्ध अब 90 भनेपछि त माथि पुगिसकेको छ, त्यस्तोलाई चाहिँ के न के कदर गरेर के न के यस्तो भन्यो भनेदेखि झन् मान्छेले त्यो हुन्थ्यो नि, त्यो कुरा छैन। अब खालि यसो भयो अझ पनि के हामीले गर्नु सकौँ कि।
तपाईँको त्यो भइदियो हुन्छ जस्तो लाग्छ? हो। अनि तपाईँहरूलाई अझै पनि नेपाली संस्कृति, नेपाली नृत्यप्रति माया छ होइन?
माया छ, एकदम माया छ, धेरै माया छ।
एकदमै धेरै माया छ। कहिलेकाहीँ चाहिँ सरकारले अब हामी तपाईँहरू जस्तोबाट केही कुरा थुतेर सरकारलाई होइन, अब पुराना कुराहरू अथवा नयाँ कुराहरू थुतेर तपाईँलाई सम्मान गरिदिए हुन्थ्यो जस्तो लाग्छ। हाम्रो पनि आग्रह त्यही हो, यो कुरा चाहिँ समय ठाउँसम्म पुग्यो भने तपाईँ जस्तो वृद्धहरूलाई, तपाईँ जस्तो कलाकारितामा लागेकोहरूलाई जीवनभरि तपाईँ त्यही कलाकारिता गर्नुभयो, यस्तो व्यक्तिहरूलाई सम्मान गरिदिए हुन्थ्यो भन्ने हाम्रो पनि चाहना हो। अब हामी अन्तिम अन्तिममा आएका छौँ बुवा। तपाईँले मैले सोद्धा सोद्धा गर्दाखेरि बिर्सेका कुराहरू होइन, तपाईँको त्यो जमानाका अनि अहिलेसम्म आउँदाखेरि घटनाका घटेका घटनाहरू, अनि म त्यहाँ भन्नै पर्ने दर्शकहरूले हेरिरहनु भएको छ, थुप्रैले हेर्नु भएको छ तपाईँलाई अहिले, केही सुनाउनु पर्ने त्यस्ता पुराना घटनाहरू छन् भने भनिदिनुहोस् न दर्शकहरूलाई।
अब त्यस कुरामा त मलाई अब त भन्ने कुरा मैले त भने जस्तो मलाई लाग्छ। अब धेरै कुरा हो भने त्यो गुलियो पनि तिरो हुन्छ भन्छ। अब मैले भन्ने कुरा भनिसकेको छु, यस्तो छ यो ठाउँ, यस्तो कला यस्तो, अहिले हाम्रो यस्तो वृद्धमा यसै गाइराखेको छु, सरकारको दृष्टि पुगेन, कसो हो यो, अहिले मनन पनि भएन भन्ने कुरा मैले दुःख पोखिसकेको छु होइन। 90 वर्षले गाउनु भन्ने कुरा त सानो दिन मलाई लाग्दैन, मलाई त्यस्तो दुःख लाग्छ।
होइन, त्यो होइन,
केही न केही हामीलाई चाहिने यस्तो भन्ने कुरा हो, अझ पनि हौसला बढ्यो, अझ पनि 100 वर्षमा गाउन सकिन्छ कि भन्ने मेरो आशा यो त्यही हो। एउटा मान्छेको ऊ त हो नि एउटा, अब त्यही भएन भनेदेखि लोथ्रो भएर जाला कि भन्ने मलाई डर लाग्ने कि। त्यसैले सरकारको एउटा कुनै त्यो छैन, वृद्धबाट खा भनेको छ, दिएको छ, खाएको छ, त्यतिमा सन्तोष छ। तर के हो गाना भन्ने कस्तो हुन्छ, गाना कसरी गाइन्छ, कति त्यसले क्षमता चाहिन्छ, कसको त्यसले त्यस कति शक्तिले गाउनुपर्छ, कस्तो त्यो भन्ने कुरा, यो कुरा हुन सकेन, मलाई दुःख लाग्छ त्यति।
ठिकै छ। तपाईँ एकदमै यो बुढेसकालमा पनि तन्दुरुस्त हुनुहुन्छ, तपाईँलाई हाम्रो शुभकामना पनि छ। तपाईँ अझै थुप्रै वर्षसम्म यसै गरी तन्दुरुस्त रहनुहोला र यो गीत सङ्गीत नृत्यलाई जुन खाले तपाईँले हेर्नु भएको छ, यो आज जसले पनि दर्शकले हेर्नु भएको छ, तपाईँबाट केही कुरा सिक्नुहुन्छ पक्कै पनि। हामी पनि केही कुरा सिक्यौँ होइन। यो समयमा पनि हामीलाई समय दिनुभयो, आफ्ना कुराहरू राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ बुवा।
ल मेरो पनि तपाईँलाई मेरो मनको कुरा चाहिँ जुन आज पोख्न मैले पाएँ तपाईँको समक्ष, मलाई पनि तपाईँप्रति धेरै आभारी म छु। जे जसो होस् मेरो आशिक लागोस् तपाईँलाई। मेरो चाहिँ 90 वर्षको जुन हो यो मैले बोलिराखेको छु, मैले जुन तपाईँलाई आशिक दिन्छु त्यो पुग्छ भन्ने भगवान्लाई प्रार्थना गरेर तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रो फलोस् फुलोस् सुस्वास्थ्य दीर्घायुको कामना गरेर तपाईँलाई धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् बुवा, धेरै धेरै धन्यवाद तपाईँलाई पनि, कार्यक्रम धन्यवाद।
ल।
पुरानो स्रष्टा, देशमा नाम कमाउनु भएको, देश नचिनेको निकै ख्यातिप्राप्त कलाकार, तबलावादक, गायककार, नृत्यकार, बहुप्रतिभाका धनी, पाल्पाली माटोल जन्माएका एउटा व्यक्तित्व व्रम्हशेखर बज्राचार्यसँग आज कुराकानी गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला, हामीलाई कमेन्ट गर्न नभुल्नुहोला र हामीले यस्तै यस्तै विषयवस्तुमा उठान गर्दै आइरहेका छौँ र आजका पाहुनालाई भनेअनुसार नै, उहाँको चाहना अनुसार नै देशले यस्ता स्रष्टालाई चिनोस्, हाम्रो यो शुभकामना पनि छ, हाम्रो कामना पनि छ। यति भन्दै आजको लागि हाम्रो भलाकुसारी यहीँ सकिएको छ। जस्ताको जस्तै प्रतिक्रिया फेरि पनि आग्रह गर्न चाहन्छु दिनुहोला भन्दै यो हाम्रो युट्युब च्यानल काबिल पाल्पाली मल्टिमिडियाको युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि क्यामेरामा साथ दिनुहुने साथी श्रीधर पाण्डेसँगै म प्रस्तुता सुमन गरिरहेको चाहन्छु। अर्को भेटमा फेरि तपाईँसँग भलाकुसारी गर्न आउने नै छु, अर्को कुनै विषयवस्तु उठान लिएर आउने नै छु। आजको लागि हाम्रो यो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।